गाइसहरू, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। म चाहिँ अहिले घरदेखि भर्खर निस्किनु लागेको छु नि त। म चाहिँ लिफ्ट पर्खिरहेको छु। म चाहिँ अहिले तपाईँको जोर्डानसम्म जानु भनेर हिँडिरहेको छु। कस्तो देखिरहेको छु त, कस्तो बत्तीले टल्किरहेको छु पुरै। लिफ्ट पनि आइसकेको छु, लिफ्टमा पर्खिरहेको छु। जामा लगाएर हिँड्दैछु नि त, आफूलाई अनकम्फर्टेबल हुँदैछ। बाइकको हिँड्दैछु नि त। म जाँदैछु। बादमा चाहिँ अहिले चाहिँ म भिडियोहरू बनाउँदै बनाउँदै जानुपर्ने हुन्छ, किन भन्दा मेरो न्यू कन्टेन्टहरू केही आएको छैन क्या। भिडियो बनाउने त टाइम पनि हुँदैन, अनि जहिले हिँडेको हिँडेकै पनि गरे पनि कहिले कहिले त अब धेरै साथीहरू हुन्छ, भिडियो बनाउनु मान्दैन नि त। कहिले म प्रायः निस्किँदिनँ पनि, त्यही भएर अहिले चाहिँ निस्किँदैछु नि त। पानी पनि पर्दैछ होला, मैले छाता बोकिनँ, केही छैन, भिजे पनि अलिअलि भिजे पनि केही छैन, कहिले काहीँ दिनमा पानी भिज्नु पनि पर्छ। अहिले चाहिँ म मुनि झरिसकेको छु। अब चाहिँ म यहाँदेखि प्लाजा जानुपर्ने हुन्छ। म चाहिँ जोर्डान किन जाँदैछु भन्दाखेरि तपाईँको जोर्डान यहाँनिर चाहिँ पैसाहरू नेपाल पठाउनु पऱ्यो भने यहाँदेखि हुँदैन क्या। यहाँ चाहिँ त्यति उयो छैन, अनि हामी जहिले पनि यहाँदेखि जोर्डानै जानुपर्छ नि त पैसा हाल्नुको लागि। अनि सन्डे हाल्दा पनि हुन्थ्यो होला, फेरि आज हाल्यो भने आजै जाँदैन, 3-4 दिन त लाग्छ। त्यस्तै छ समस्या यताको, गाह्रो पर्छ त। त्यही भएको कारणले म चाहिँ जाँदैछु गाइस। ला पानी पर्दो रहेछ, अब म पानीले भिज्छु होला, मेरो छाता पनि छैन। कस्तो बिर्सेछु क्या छाता बोक्नु। त्यहाँसम्म जानुलाई पनि अब निकै पो हिँड्नुपर्छ त, अनि भिज्छु होला। फेरि म अलिक राम्रो भएर हिँडेको छु नि त, आज जामा लगाएर जाँदैछु। फेरि मेरो पानीले गर्दाखेरि सबै भिज्यो भने, मेरो मेकअप गयो भने के गर्नु फेरि। अहिले फेरि मैले मेकअप पनि अलिअलि गरेको छु नि त, कपाल चाहिँ होइन के गर्नु फेरि, मान्छेलाई अलिअलि त राम्री बनाउनु पर्छ होइन, गाह्रो हुन्छ नि त नत्र। एक बजिसकेको छ गाइस, अब यहाँदेखि त्यहाँ पुग्नलाई मलाई 2 बज्छ होला। खास म त्यहाँ किन जाँदैछु भन्दाखेरि पनि अब मलाई मोमो बनाउनु पर्ने छ क्या, मोमोको मसला पनि सकिरहेछ। त्यही भएको कारणले म मोमोको मसलाहरू त्यता नेपाली दोकानमा, इन्डियन दोकानमा पाउँछ नि त, यतातिर त अब छैन। त्यही भएर पनि जाँदै गरेको थिएँ म चाहिँ। अब चाहिँ म प्लाजा आइपुग्नलाई पनि समथिङ त्यो हिँड्दा ओर्दा 5 मिनट चाहिँ लाग्ने रहेछ, 3 मिनट त भइसक्यो। मैले बिचमा भिडियो पनि बनाइनँ, लिफ्टमा झर्दा ओर्दा ए ल 3 मिनट। अब यहाँदेखि उता के भन्छ अरे फेरि गयो भने अलिक टाइम लाग्छ। त्यस्तो छ गाइस, के हेर्नु गाह्रो छ। चाहिँ यहाँनिर मेट्रोको हाम्रो यो सामानहरू किन्न आउने यताउता गर्ने ठाउँ आइपुग्यो। यो चाहिँ हाम्रो मेन प्लाजा हो। हामीलाई अब घरको हरेक चिज रासन पानीहरू किन्नु पऱ्यो भने यहीँ आउने गर्छु म चाहिँ जहिले। जाँदैछु यहाँनिर यो एरियामा चाहिँ खासै नेपालीहरू बस्दैन नि त, चाइनिज, फिलिपिनी, इन्डियनीहरू मात्रै बेसी होइन। नेपाली पनि छ होला एक दुईवटा, तर मैले चाहिँ खासै भेटेको छुइनँ होइन। त्यो भएको कारणले म चाहिँ के गर्छु भन्दा मैले चाहिँ यहाँनिर पनि यो जियुमा पनि टर्न बस्नुपर्ने हुन्छ क्या, किन भन्दा यहाँनिर मैले भयो भने मेरो नेपाली सोल्टी आउनु भएको छ, भयो भने गिफ्ट पनि दिनु पऱ्यो नि त अब होइन, नेपालबाट आउनु भएको छ। त्यो भएको कारणले एकछिन गाइस, अब यहाँ भिडियो बनाइदिनु होला, म अफ गर्छु है त। अनि अरू भिडियोहरू म खिच्दै खिच्दै जानेछु है त गाइस, हेर्दै गर्नु होला है त। म चाहिँ अहिले सपिङ पनि गरिसकेँ। यो चाहिँ मेरो स्पेसल सोल्टीको लागि हो। अब सोल्टीलाई आज भेटिनँ भने पनि भेटेँ भने भेट्यो, जोर्डान गएको बेला भेट्यो भने भेट्यो, भेटिनँ भने चाहिँ मैले चाहिँ तपाईँको सन्डे भेटेर भए पनि दिने सोचिरहेको छु। के गर्नु अब होइन, त्यस्तो के दिउँ के दिउँ हुन्छ अब, त्यस्तो धेरै उहाँको इच्छा के छ, आफ्नो के छ, अब जे जस्तो आफ्नो मनले जति जे सकिन्छ त्यही त दिने हो नि होइन।
अब यस्तै हो, यहाँ फेरि एकदमै टाढो टाढो हुन्छ नि त परदेशमा, अब भन्ने बेला छुट्टी हुँदैन के हुँदैन। अनि एकछिन ब्याङ्क जाने काम पऱ्यो सँगसँगै उहाँलाई पनि यसो भेटौँ भनेको चाहिँ अनलाइन हुनुहुन्न, कल चाहिँ गरेको नम्बर भए त हुन्थ्यो। त्यो भएको कारणले जाँदैछु गाइस। अब बाहिर चाहिँ तपाईँको पुरा पानी पर्ला जस्तो छ, त्यही पनि म हिँड्दैछु। म चाहिँ यो प्लाजामा छु नि त, मेरो त्यस्तो स्पेसल काम पनि केही छैन, म जाने हो टक्क, अनि नेपाल पैसा हाल्ने अनि मोमोको मसला ल्याउने, त्यति नै। अनि फेरि तपाईँको भ्लगमा आउने चाहिँ यो पछिको भ्लगमा चाहिँ के आउँछ भन्दा तपाईँको मोमो बनाएको भ्लग लिएर आउँछु ल। किन भन्दाखेरि जेनी मोटोले कस्तो मोमो बनाउँछ भनेर तपाईँहरूले देख्नै भएको छैन। जेनी मोटो अलराउन्डर हो क्या। अरू कुरामा चाहिँ के छ भन्दा तपाईँको एक्टिभ, जे पनि गर्न सक्ने हो क्या, त्यस्तो छैन। अनि म चाहिँ जाँदैछु गाइस, शीतल शीतल भइरहेछ, मजा आइरहेछ, गीत पनि बजिरहेछ, त्यही भएर म चाहिँ जाँदै गरेको हो अहिले। मान्छे नै मान्छे छ। अब चाहिँ म एमपिआरको छेउछाउ पनि आइसकेँ, छु चाहिँ अब सबै सक्छ गाइसहरू। अक्टोपसमा पनि पैसा हाल्नुपर्ने छ मैले मेरो अब जोडान पहुँचेको छु कि पनि। अब चाहिँ म ट्रेन भएको छेउमा आइसकेँ। अब म ट्रेनमै जानुपर्ने हुन्छ, किन भन्दाखेरि चाहिँ बसमा फेरि बाटोमा उठेर के भयो भने पानी पर्छ होला जस्तो लाग्छ, फेरि बस कतिखेर जान्छ, एकुरेट टाइम हुँदैन। छिटो त पुगिन्छ पुग्न त, त्यही पनि एकुरेट टाइम हुँदैन नि त, त्यो भएको कारणले एकदमै गाह्रो छ। त्यो लोस पार्कको हो, लोस पार्कको प्लाजा। बाहिर यस्तो पानी परेर शीतल भइरहेछ। म चाहिँ अब छिटो एमपिआर पुग्न आँटेँ। पर्खिरहेको छु हेर्नु गाइस, 7 मिनट पर्खी भनिरहेको छु। अब 2 मिनट भइसक्यो, 5 मिनट बाँकी छ, पर्खिरहेको छु। अब म 12:30 बजीतिर हिँड्नु होला। यहाँ 1 बजिसक्यो, म कतिखेर जोडान पुग्नु होला, गाह्रो छ मलाई, त्यहाँदेखि आउनुपर्ने हुन्छ। हिँडेपछि काम के हुन्छ हुन्छ कि लेट हुन्छ केही थाहा हुँदैन क्या। अहिले आधी बाटो आएछ। अनि अहिले चाहिँ मैले ट्रेन चेन्ज गर्नु लागेको छु। अहिलेसम्म मैले 3वटा ट्रेन चेन्ज गरिसकेँ, माथिबाट आएँ। अहिले चाहिँ म अब यो रातोको लाइनमा चढेर चाहिँ जानुपर्ने हुन्छ। जोडान धेरै टाढा छ, कहाँ कहाँ भनेको जाँदैछु। 2 बजी जोडान पुग्छु। बाहिरको हालत के छ, पानी परेको जतिखेर थाहै भएन। अब ननर गर्छु माथिल्लो चाहिँ यहाँदेखि तल पनि छ, माथि पनि छ। चस्मा अनि यस आइसले सबै बाफ बन्छ क्या चस्मामा पनि। हेर्ने कस्तो बनाउँछ यो एसी र उयो हेर्नु त कस्तो बाफ मैला।
请小心列车与月台间之空隙，请小心列车与月台之间Please mind the gap.
बेला बेला साबुनले धुन्छु त्यही पनि म आयो आयो ट्रेन आयो। अब चाहिँ म ट्रेनमा यो जान पुग्छु। अब मङ्कक आयो यहाँबाट, अनि जोडान चाहिँ स्टेटपछि चाहिँ आउँछ। त्यस पछाडि चाहिँ म फर्किनु पर्ने हुन्छ घरतिर। गाइसहरू, फाइनली मेरो सोल्टीसँग चाहिँ भेट भइसकेको छ। यहाँ चाहिँ मेरो
हेलो हेलो, नमस्ते। मेरो सोल्टीको ब्लगमा तपाईँहरू सबैजना नमस्कार।
सोल्टी केही भनिदिनुहुन्छ कि मेरो भ्लगमा सबैजनाले?
अनि सो मच फर यो गिफ्टहरूको लागि धेरै धेरै धन्यवाद
छ्याउ लाज लाग्यो।
गिफ्टको लागि धन्यवाद तपाईँलाई। अनि म पनि सोल्टीको ब्लगमा देखिनु पाउँदा धन्य महसुस
के गर्ने मिन्स पिडिके गरिदिने कि खै गर्नु?
गरिरहेको छु।
पिडिके गर्नु टाइम लाग्छ है।
अनि सोल्टीको ब्लगमा म देखिनु पाउँदाखेरि भाग्यमानी महसुस गरिरहेको छु। एकदमै खुसी लाग्यो तपाईँसँग धेरै समय पछाडि हङकङमा भेट्नु पाएँ, एकदम खुसी।
धन्यवाद। सोल्टीसँग नि धेरै वर्षपछि हाम्रो भेट भयो।
फाइनली हाम्रो मेरो साथी, म, मेरो सोल्टी यहाँ गफसप हल्का दिँदैछु होइन। हामी त्यस्तो केही खाँदैनौँ, लेमन टी खानु लागेको छौँ। एकदम गर्मी भइरहेछ नि त।
साह्रो केही खाँदैन है यसले।
हामी त्यस्तो के खान्छौँ, बाउले कराउँछ पो,
हाम्रो बाउ फेरि कडा हुनुहुन्छ,
बाउले कराउँछ, हामी केही खाँदैनौँ।
लेमन टी भए उयो म लगाइदिएको छु है, लागेको छु भन्नुभयो।
ए हस्, thank you.
घाँटी दुख्नु भएछ हाम्रो सोल्टीको।
मेरो घाँटी दुख्नु भएको छ, मेरो घाँटी दुख्नु सफल हुनुभएको छ।
ल
सबैभन्दा पहिला त आफूले आफूलाई पनि सम्मान गर्नु।
हजुर हो नि, आज बिजी हुन्छ सोल्टी चाहिँ एकदमै। हामी चाहिँ फर्किनु पर्ने हुन्छ।
हजुरको चाहिँ म यहाँ अब हिँड्न लागेँ।
सोल्टीलाई भेटिसकेर पनि हामीलाई साथी हुनुहुन्छ,
ए हुन्छ हुन्छ, यहाँ खाजा मलाई भएको छ, अनि त्यो खाना खाँदैछ। तिर्खा त मेटेको छैन, सोल्टीसँग बस्ने तिर्खा अझै पुरै तिर्खा त लागेको छ। र तल आएको उहाँहरूलाई पनि धेरै पर्खाउनु मन छैन, त्यो एउटा मन सबैले यति पुऱ्याइदिँदैछ अहिले। त्यसैले सोल्टी एकदम खुसी लाग्यो। म रहन्छु, तपाईँहरूको समय मिल्छ भने भोलि पर्सि।
हुन्छ भइहाल्छ नि।